धन्यवाद यहाँलाई। यो हाम्रो सबैको आस्थाको केन्द्र, हामीले एउटा यो क्षेत्रको एउटा प्रसिद्ध क्षेत्रको रूपमा हामीले मानेका छौँ। यो छाङछाङदी छाया क्षेत्र धाम, छाङछाङदी मन्दिर, यो चाहिँ विशेष गरी हामी स्वस्थानी व्रतकथा लगायतका पुराणहरूमा हामीले सुन्न पाइन्छ। भगवान् शिवजीले जुन सतीदेवीको जुन शरीर मृत शरीर बोकेर हिँड्दै गर्दा यो ठाउँमा आएर उहाँको जुन उहाँको खतम भएको र त्यो त्यहाँबाट उहाँ चाहिँ आकुल व्याकुल भएको अवस्थामा त्रिशूलले छेडेर पानी निकालेको र त्यो पानी हाम्रो भाषामा पानी लाई भनेको पानी र छाङछाङ गरेको भएर छाङछाङदी नामाकरण भएर आए पश्चात यसको छुट्टै एउटा धार्मिक महत्त्वको रूपमा अगाडि बढेको छ। विशेष गरी यो शिवरात्रि लगायतका एउटा पर्वहरूमा यहाँ मेला लाग्ने गर्दछ र यो जुन हामीले सौन्दर्यता र यसको प्राकृतिक ठाउँ सबै हेर्दै गर्दा साँच्चीकै एउटा अलौकिक शक्तिको रूपमा यो रहेको छ। विशेष गरी हामीले खोटाङको हलेसी महादेवसँग यसलाई पनि तुलना गर्न सकिन्छ र यो छुट्टै अलौकिक शक्तिको रूपमा एकपटक आएर यहाँ दर्शन गरेर यहाँ भगवान्सँग यो कुरा पुग्छ भन्ने जुन हाम्रो छ, हाम्रो त्यसको लागि पनि यहाँहरूलाई यो ठाउँमा दर्शन गर्नको लागि अनुरोध गर्दछु। विशेष गरी यो क्षेत्रको संरक्षण र सम्वर्धन गर्न सक्यौँ भने पक्कै पनि हामीले चाहिँ यो भारतबाट आउने जुन हिन्दू धर्मावलम्बी जुन हिन्दू धर्मात्मा व्यक्तित्वहरू हुनुहुन्छ उहाँलाई यो ठाउँमा एकचोटि दर्शन गराउन सक्यौँ, जुन यो बाटो हुँदै मुक्तिनाथ जाने दर्शकहरूलाई र यो क्षेत्रको व्यापारिक हिसाब एउटा व्यावसायिक हिसाबले पनि अगाडि बढाउन सकिन्छ। त्यसको लागि पनि हामीले यसको प्रचार प्रसार गर्न जरुरी छ र कोही भक्तजनहरू यहाँ अहिलेसम्म आउनु भएको छैन भने एकपटक आएर यहाँ दर्शन गरिदिनु हुन मैले सम्पूर्णमा अनुरोध गर्दछु। विशेष गरी यो सिद्धार्थ राजमार्गबाट करिब जम्मा 50 मिटरको दूरीमा रहेको सँगसँगै जोडिएको यो धाम एकपटक तपाईँहरू आइदिनुहोस् र यहाँ दर्शन गरिसकेपछि तपाईँको मनमा शान्ति मिल्नेछ र तपाईँहरूले यो ठाउँमा पुनः म आउँछु भन्ने चाहिँ बाचा फेरि पनि गर्नुहुनेछ। यो परिसर हेर्दै गर्दा हामीले अब यो भौतिक निर्माणको कुराहरू, यो ढलान घरहरूभन्दा पनि अब यसलाई पर्यटकीय हिसाबले कुन यसको कलात्मक शैलीका बनेका संरचनाहरू छन्, यो प्राकृतिक हिसाबले बनेका यी यो अगाडिका कुरा यो संरचनाहरू छन्, यसैलाई लगाएर यसैलाई अब हामीले अगाडि बढाउन सक्यौँ, देखाउन सक्यौँ भने नि यसको महत्त्व झन् बढ्नेछ। तपाईँहरू जस्तै यसको प्रचार प्रसार गर्ने हिसाबले हेर्दा यो चाहिँ अहिले थप प्रचारमा आएको, किनकि यो सबैले अहिलेसम्म प्रचार गर्न सकेका थिएनौँ। अहिलेसम्म कोही यहाँ आउनु भएको छैन, एकपटक आउनुहोस्, दर्शन गर्नुहोस्, पक्कै पनि तपाईँहरूलाई राम्रो हुनेछ। सम्पूर्णमा महाशिवरात्रिको हार्दिक शुभकामना दिन चाहन्छु।
जिल्लाको प्रसिद्ध श्री छाङछाङदी छाया क्षेत्र मन्दिर, शिव मन्दिर निकै भिडभाड लागेको छ। निकै टाढा भक्तजन आएको हाम्रो आँखाले देखेका छौँ। यहाँ पर्यटन पनि आएको, यहाँ नाचेर गएको पनि हामीले देखेका छौँ। र लाइनबद्ध लाइनबद्ध धैर्यको साथ नुहाउन जानुहोला। पहिला जलधारा नुहाउनुहोस्, त्यसपछि मुख्य मन्दिर शिवको दर्शन गर्नुहोस्, अन्य मठ मन्दिरको पनि दर्शन गर्न सक्नुहुनेछ। केटाकेटीबाट चाहिँ बुढाबुढीलाई किच्चिन नदिनुहोस्, आफ्नो आफ्नो ठाउँमा स्वयंसेवकहरू खट्नुहोला, आफ्नो आफ्नो ठाउँमा सबैले सहयोग गर्नुहोला, आफ्नो आफ्नो गहनाको सुरक्षा आफै राख्नुहोला। र यदि केटाकेटी हरायो, गहनागुरी हरायो भने यहाँ सम्पर्क गर्नुहोला। अहिले एउटा महिलाको ब्याग सामान के के हराएछ, उहाँलाई पाउनुभयो, दिनुभयो, दिनु व्यक्तिलाई चाहिँ नि मुरी मुरी धन्यवाद छ। र यस्तै चाहिँ नि हराएकाहरू यसो र निकै टाढा भक्तजन आइराख्नु भएको छ। यहाँ छोटकरीमा भन्नुपर्दा सतीदेवी महादेवले चाहिँ पिठुमा लिएर पृथ्वी भ्रमण गर्दाखेरिमा धार्मिक वैज्ञानिकहरूले पनि भनेका छन्, हामी स्वस्थ नै पनि पढ्न भएका छौँ। यहाँ अन्त्य शेष पतन भएको धार्मिक वैज्ञानिकहरूले पनि प्रमाणित गरेको छ। श्री स्वस्थ न्याय पनि हामी पढ्न भएका छौँ। त्यसो भएर यी छाङछाङदी छाया क्षेत्र नामाकरण छाङछाङदी कसरी रह्यो भन्ने कुरा बुढापाकाको हामी सुन्न पाएका छौँ। छाङछाङदी यहाँ सबै जातिहरू हुनु हुनाले जल छाङछाङदीबाट जल छाङछाङ गरेर झरेको हुँदा र मगर जातिहरूले चाहिँ पानीलाई डी भन्ने गरेको हुँदाखेरि छाङछाङदी नामाकरण रहेको कुरा बुढापाकाले भन्नमा सुन्न आएको। श्री छाङछाङदी छाया क्षेत्र सेवा समिति धन्यवाद।